सद्गुरु सन्त शरण साहेबज्यू जो हामी सबैका आराध्य देव हुनुहुन्छ, पावन प्रभु साहेबज्यूको 106औं जन्म जयन्तीको पावन अवसरमा हजुर सबै नेमी प्रेमी भक्त सज्जनहरूलाई कबीर सन्त सत्सङ्ग मन्दिर झम्सिखेलमा 2083 साल भाद्र 6 गते आफ्ना इष्टमित्र, आफ्ना प्रेमीजन सबैलाई जानकारी गराएर पाल्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जय पुरुषको जन्मदिन मनाइन्छ, जसले आफ्नो पुरा जीवन आफ्नो निम्ति होइन, सर्वजनाय सुखाय सर्वजना हितायको भावबाट सबैको कल्याणको लागि विराट भावमा कल्याणको स्थिति, कल्याणको मार्ग पहलाएर सद्गुरु सन्त शरण साहेबले भन्नुभयो कि गुरु मेरो हृदयमा ज्ञान भरिदिनुहोस्, हृदयको रामलाई चिन्नु यही नै राम सच्चा हो, रमैया राम यो चेतन यही नै राम सच्चा हो। त्यो माथिको लेभलको ज्ञान जसलाई हामी अनन्त जन्मदेखि खोज्दै आएका छौँ, जेही खोजत कल्पो गया, अनन्त कल्पदेखि हामी जसको खोजीमा थियौँ, घटही माई सो मूर्ति हामी भित्रै रहेछ। त्यो तत्त्वको उहाँले जानकारी गराउनु भयो। त्यो स्वरूप स्थिति, त्यसको विषयमा साहेबले पर्यायवाची रूपमा कति स्तोत्रहरू लेखेर धेरै भजनहरू साहेबका नछापिएका भजनहरू पनि छन् र आचार पक्षका पर्यायी साहेब पुरा जीवन सदाचार, नियम र टक्सारमा परिपूर्ण कोही भएन भनेदेखि सबै कुरा बुझे तापनि कसैलाई सुनाए पनि आचार पक्षमा परिपूर्ण भएन भनेदेखि मान्छेको जीवन पुरा हुँदैन। किनभने माथि पिँधै राम्रो भएन भनेदेखि, आधार भूमि नै राम्रो भएन भनेदेखि, त्यसकारणले सद्गुरु विशाल साहबले भन्नुभयो कि राखो मन गुरुका ज्ञान आधार। गुरुको ज्ञान आधार कसैलाई पुरा राम्रोसँग मिल्या छैन भनेदेखि, जस्तो प्रोफेसरहरू गएर कतै ठुल्ठुला कथा उनीहरू पनि राम्रोसँग सुनाउन सक्छन्, तर मन इन्द्रियलाई स्ववश र परिपक्व स्थिति, धैर्यताको स्थिति, महानताको स्थिति पाउने व्यक्ति विरलै कोटि कोही कोही हुन्छन्। यस्ता महान कोटि सन्तहरूमा सद्गुरु सन्त शरण साहेबजी होइसिन्छ। उहाँकै छत्रछायामा हामी सबैको वृद्धि विकास भइरहेको छ। वृद्धि विकास भनेको आत्मतत्त्वको खोजीमा हामीहरू पनि लागिरहेका छौँ। शरीर त के विकास हुन्छ, मरेर जाने हो, तर शरीर रहँदैमा शरीरबाट अलग रहेर द्रष्टा अभ्यासको, शरीरबाट कहिलेकाहीँ आफ्नो भित्रको चरोलाई पनि निकालेर हेर्नुहोस्। हामी मरेको कल्पना गरौँ त कहिलेकाहीँ हामीलाई लास उठाएको कल्पना गरौँ र हामीलाई जलाएको कल्पना गरौँ, तर हामी हेरिरहेका छौँ। हेर्नेवाला कहिले मर्दैन, शरीर त मर्ने हो। त्यो कल्पना गरेर बसौँ, त्यसलाई भन्छन् द्रष्टा अभ्यास, साक्षी अभ्यास। यी सबै कुराको हामीले ज्ञान गरेर साक्षी भावमा बसेर त्यसलाई आफ्नो अनुभवमा ल्याउने हो भनेदेखि हामी सद्गुरु सन्त शरण साहेबजीलाई सम्झेको र उहाँको जन्म जयन्ती मनाएको सार्थक पनि हुन्छ। तर कहिलेकाहीँ सन्त महात्माहरूको कुनै न कुनै दिवस हुन्छ, जस्तो भगवान बुद्धको वैशाख पूर्णिमा भने जस्तै, सद्गुरु कबीर साहेबको ज्येष्ठ पूर्णिमा भने जस्तै, सद्गुरु सन्त शरण साहेबजीको श्रावण शुक्ल नवमीको पावन दिन भाद्र 6 गते शनिबारको दिन सबैजनालाई चुली निम्तु म यहाँ भन्न चाहन्छु। अनन्त संसार समुद्र तार नौकायिताभ्याम गुरु भक्तिदाभ्याम वैराग्य साम्राज्यद पूजनाभ्याम नमो नमः श्री गुरु पादुकाभ्याम। सबको जय हो, सबको मंगल हो।